नमस्कार दर्शकवृन्द, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत गर्दछु। म समीक्षा गौतम। यस कार्यक्रममा हामी कृषि र पशुपक्षी क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानका क्रममा रहेका नवीन कृषि प्रविधिहरूबारे जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रममा हामी ओखर खेती प्रविधि सम्बन्धी जानकारी लिएर आएका छौँ।
आज हामी ओखरको खेती प्रविधिबारे जानकारी दिन गइरहेका छौँ। ओखर अत्यन्त पौष्टिक पदार्थले भरिपूर्ण भएको फलफुल बालीको रूपमा पर्दछ। यो सुक्खा फलफुल बालीको रूपमा चाहिँ लिन सकिन्छ। हामीले करोडौँ रुपियाँको ओखर चाहिँ वर्षेनी आयात गरिरहेको यथार्थता छ र अहिले कृषकहरू माझ यसको लोकप्रियता बिस्तार बिस्तार बढ्दै गइरहेको छ। ओखरलाई हेर्ने हो भने शीतोष्ण हावापानीमा हुने प्रमुख फलफुलकै रूपमा चाहिँ हामीले राख्न सकिन्छ। यो उचाइ हेर्ने हो भने 1200 मिटरदेखि 2500 मिटर सामुद्रिक सतहदेखि त्यति मिटरसम्मको हाइटमा चाहिँ हामीले सजिलैसँग यसको खेती गर्न सकिन्छ। माटोलाई हेर्ने हो भने प्रशस्त प्राङ्गारिक पदार्थ भएको र पिएच यसको करिब तटस्थ लेभलमा भएको 7 पिएच भएको माटो चाहिँ यसलाई अत्यन्त सुहाउने खालको हुन्छ। यो ओखरको जातहरूलाई विभाजन गर्दाखेरि हामीले मुख्य गरेर हाडे र दाँते भनेर चिन्ने गर्छौँ र दाँतेमा पनि अलिकति लोकप्रिय भएको जातहरू भनेको यो हाटले, आसले, पायने भन्ने जातहरू चाहिँ एकदम बढी मात्रामा प्रयोग भएको देखिन्छ र अहिले मात्रै अलिकति बाहिरबाट आइरहेका जातहरूमा फ्राङ्क्वेटे र चान्डलर भन्ने दुईटा जातहरू चाहिँ बढी प्रयोग गरेको पाइन्छ। यसको खेती प्रविधि गर्दाखेरि बिरुवा, गुणस्तरीय बिरुवा रोपण गर्नु अत्यन्त आवश्यकता हुन्छ। गुणस्तरीय बिरुवा भन्नाले अब ओखरमा मुख्य गरेर हामीले विभाजन गर्दाखेरि हाडे ओखर र दाँते ओखर भन्छौँ। प्रायः जस्तो यो व्यावसायिक रूपमा खेती गर्दै हुनुहुन्छ भने तपाईहरूले दाँते ओखर प्रयोग गर्नुहोला, जसको बोक्रा चाहिँ पातलो हुन्छ, हामीले सजिलैसँग टोकेर फुटाउन सकिन्छ। कतिपय ओखरहरू त हामीले हातमै राखेर क्र्याक्क पारेर त्यसलाई चाहिँ फुटाउन सकिन्छ। त्यस्तो खालको माउबोट भएको बोटहरूबाट सङ्कलन गरेको बियाहरू जमाएर हामीले बिजु बिरुवाहरू उत्पादन गर्न सकिन्छ भने सँगसँगै हामीले कलमी बिरुवा पनि उत्पादन गरेर लगाउन सक्यो भने त अत्यन्त राम्रो हुन्छ, किन भन्दा छिटो उत्पादन दिन्छ। यदि हामीले बिजु बिरुवा लगाउने हो भने त्यसले व्यावसायिक रूपमा उत्पादन दिनको लागि 10-12 वर्ष लाग्छ, तर हामीले कलमी बिरुवा लगायौँ भने त्यसले व्यावसायिक रूपमा उत्पादन 5-7 वर्षमा नै दिन सुरु गर्छ। त्यो कारणले गर्दाखेरि हामी सकेसम्म एकदम यो गुणस्तरीय कलमी बिरुवाहरू पाएसम्म कलमी बिरुवाहरू लाउँदाखेरि व्यावसायिक कृषकहरूलाई अत्यन्त लाभदायक हुन्छ। अब यो ओखर खेती गर्दाखेरि हामीले ठाउँको छनौट गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। पानी नजम्ने खालको, साधारण अलिअलि स्लोप भएको, अलिअलि ढल्किए खालको भएको यो जग्गा चाहिँ छनौट गर्दाखेरि अत्यन्त राम्रो हुन्छ। र अब यसको लागि हामीले रेखाङ्कन गर्दाखेरि हामी अलिकति आफ्नो कस्तो खालको जग्गा छ त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि मिलेको जग्गा छ भने हामी त्यसमा यो वर्गाकार प्रविधिबाट, प्रविधिबाट पनि हामीले गर्न सकिन्छ भने यदि अलिकति ढल्के खालको स्लोपी जग्गा छ भने त्यस्तो ठाउँहरूमा हामीले यो कन्टुर लाइन, यो जस्तै गरा कान्ला प्रविधि भन्छौँ हामी, त्यो गरा कान्ला प्रविधि अपनाएर हामी गर्न सकिन्छ। हामीले यस ओखर खेतीको लागि हामीले जग्गा तयारी गर्दा रेखाङ्कन गरिसके पछाडि खाडल खन्नुपर्ने हुन्छ। प्रायः जस्तो हामी यो पतझड फलफुलहरूलाई पुस माघ महिनामा लगाउन उपयुक्त हुन्छ। त्यो कारणले गर्दाखेरि रोप्नुभन्दा 2-3 महिना अगाडि नै हामीले त्यसलाई रेखाङ्कन गरिसकेर हामीले खाडल खन्नुपर्ने हुन्छ। खाडल खन्दा साधारणतया हामीले 1 मिटर किपको 1 घनमिटरको खाडल चाहिँ खन्नुपर्ने हुन्छ। लम्बाइ, चौडाइ र उचाइ 1-1 मिटर भएको त्यस्तो खालको खाडल खन्नुपर्ने हुन्छ। र त्यो खाडल खन्दाखेरि माथिको आधा मिटरको माटो चाहिँ एक तर्फ राख्ने र तलको आधा मिटरको माटो चाहिँ एकतर्फ राख्ने र त्यसमा चाहिँ एकदम पाकेको कम्पोस्ट मल प्रयोग गरेर माथिको माटोसँग मिलाएर हामीले तल्लो भेगमा राखेर फेरि तलको माटोसँग मिलाएर फेरि माथिल्लो भेगमा राखेर त्यो खाडाललाई चाहिँ राम्रोसँग पुर्नुपर्छ रोप्नुभन्दा 1 महिना जस्तो अगाडि। र त्यस पछाडि चाहिँ हामीले बिरुवा लिएर आएर त्यसलाई चाहिँ रोप्ने हो। एकदम खाडलको बिचमा पर्ने गरेर पुस माघ महिनामा रोप्दाखेरि अत्यन्त राम्रो हुन्छ। अब यसको साधारणतया रोप्ने दूरी भनेको कस्तो खालको बिरुवा प्रयोग गरिन्छ भन्ने कुरामा चाहिँ निर्भर गर्ने कुरा हो। र यदि हामीले बिजु बिरुवा प्रयोग गरेका छौँ भने त्यस्तो बेलामा हामीले 10 देखि 12 मिटर बोटदेखि बोटसम्मको दूरी, लाइनदेखि लाइनसम्मको दूरी पनि हामीले 10 देखि 12 मिटरसम्म राखेर गर्दाखेरि अत्यन्त उपयुक्त हुन्छ। र यदि हामीले कलमी बिरुवा गर्दैछौँ भने 5 देखि 7 मिटरसम्मको दूरीमा राख्यो भने पनि हुन्छ। किन भन्दाखेरि यसको बोट हेर्दाखेरि एकदम झ्याम्म परेको, हाँगाहरू जताततै फैलिएको हुन्छ। त्यो कारणले गर्दाखेरि हामी अत्यन्त नजिक दूरीमा रोप्न चाहिँ त्यति राम्रो हुँदैन। अहिले यो ओखरमा पनि अलिकति यो उच्च घनत्वमा खेती गर्ने प्रविधि आइरहेको छ। त्यो कारणले गर्दाखेरि हामी दूरी जति घटाउन सकिन्छ र नम्बर अफ प्लान्ट चाहिँ जति बिरुवाको सङ्ख्या चाहिँ हामीले जति बढी लगाउन सकिन्छ, हामीले प्रति एकाइ क्षेत्रफलबाट उत्पादन त्यति नै बढी राम्रो लिन सकिन्छ। अब यसमा मल कति हाल्ने भन्ने कुरा पनि निर्भर गर्छ र प्रायः जस्तो फलफुल खेती गर्दाखेरि हामी माटोको परीक्षण गर्नु चाहिँ अत्यन्त उपयुक्त हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो माटोमा कति खाद्य तत्त्व छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ र सिफारिस मात्रामा मलजल गर्ने हो। र प्रायः जस्तो साधारणतया हामीले हेर्दाखेरि रोप्ने बेलामा पाकेको कम्पोस्ट मल प्रयोग गर्ने, त्यो चाहिँ 1 देखि 2 डोकोसम्म पाकेको कम्पोस्ट मल प्रयोग गर्दाखेरि हुन्छ। र त्यो बोटले फल नदिने बेलासम्म हामीले प्रायः जस्तो 1 देखि 2 डोकोसम्म साधारणतया हामी 25 देखि 50 केजीसम्म चाहिँ प्राङ्गारिक पदार्थ भएको अत्यन्त राम्रो पाकेको गोबर मल प्रयोग गर्दाखेरि राम्रो हुन्छ। र फल दिन थालिसके पछाडि हामीले 2 देखि 4 डोकोसम्म प्रयोग गर्न सकिन्छ र सिफारिस मात्रामा रासायनिक मलहरू पनि प्रयोग गर्न सकिन्छ। यो मलजल गरिसके पछाडि हामीले त्यस पछाडि सिँचाइ गर्नु अत्यन्त आवश्यकता हुन्छ। प्रायः जस्तो हामीले मलजल गर्दाखेरि पुस माघ महिनामा मलजल गर्ने र त्यस पछाडि तत्काल पछाडि चाहिँ हामी सिँचाइ गर्ने र सिँचाइ गर्दाखेरि सर्लक्कै हामीले रोपेको बगैँचा चाहिँ भिजाइदिँदाखेरि अत्यन्त राम्रो हुन्छ, मल राम्रोसँग पाउँछ। र यदि यो उपलब्धता भएसम्म चाहिँ हामीले यो फलको वृद्धि विकास हुने बेलामा जस्तो जेठ असारतिर पनि हामीले मलजल गर्दाखेरि अत्यन्त राम्रो हुन्छ। अब यो ओखर खेतीको लागि हामीले बगैँचा व्यवस्थापन गर्दाखेरि साधारणतया अरू फलफुलहरूमा जस्तै झारहरू आउन दिनु भएन र यसलाई धेरै काटछाँट चाहिँ गर्नु पर्दैन। जस्तै स्याउमा अनि नास्पातीमा हामीले धेरै काटछाँट गर्छौँ, त्यस्तो खालको काटछाँट गर्नु पर्दैन। एकदम रोगी हाँगा छन् भने त्यसलाई हटाउने हो, एकदम जेल्लिएको हाँगाहरू छन् भने त्यसलाई हटाउने हो। तर यसमा चाहिँ धेरै काटछाँट गर्नु त्यति जरुरी पर्दैन। यसलाई अन्तर्बालीको रूपमा हामीले हेर्दाखेरि प्रायः जस्तो सुरुको 2-4 वर्षसम्म बोटले राम्रो सेप साइज नलिन्जेलसम्म को लागि बिच भागमा जस्तो लाइनदेखि लाइनको बिचमा अथवा बोटदेखि बोटको बिचमा चाहिँ हामीले केही तरकारी बारीहरू, कोसे बालीहरू लगाउन सकिन्छ। तर ठुलो भइसके पछाडि 5-7 वर्ष पछाडि, 10 वर्ष पछाडि यसको बोट एकदम झ्याम्म हुन्छ र त्यो कारणले गर्दाखेरि पातहरूले अरू खालको खेती चाहिँ त्यति लगाउन दिँदैन र अलिकति पतझड हुने बेलामा, पात झर्ने बेलामा हामीले केही समयको लागि 1-2 महिनाको लागि केही लगाउन सकिन्छ भने त्यसलाई व्यवस्थापन गर्नुपर्छ। तर वर्षभरि चाहिँ हामीले अन्तर्बालीको रूपमा चाहिँ लिन गाह्रो हुन्छ।
यो फुल फुल्ने प्रक्रिया चाहिँ अलिकति फरक खालको छ। यसमा भाले फुल छुट्टै आउँछ र पोथी फुल छुट्टै आउँछ। भाले फुल चाहिँ एक वर्ष पुरानो हाँगाको टुप्पोमा भाले फुल लाग्छ भने त्यस पछाडि पलाएको नयाँ मुनामा चाहिँ त्यहाँ गएर पोथी फुल लाग्छ। यसको यो भाले फुल र पोथी फुल लाग्ने ठाउँलाई हेर्दाखेरि यो एक वर्ष पुरानो हाँगाको टुप्पोमा गएर भाले फुल लाग्छ। यो भाले फुल चाहिँ तर्लङ्ग झुन्डेको हामीले सजिलैसँग चिन्न सकिन्छ भने यसको यो यही वर्ष आएको जस्तो अब वसन्त ऋतु लागिसके पछाडि फुल्ने समय हुने बेलामा चाहिँ पोथी फुल लाग्ने भाग चाहिँ अगाडि बढ्छ र यसको टुप्पोमा आएर यही वर्ष फलेको हाँगामा चाहिँ टुप्पोमा पोथी फुल लाग्ने गर्छ। अब यो हाँगामा हेर्दाखेरि जस्तो यो चाहिँ गत वर्षको हाँगा हो र भाले फुल लाग्दा यसको टुप्पोमा लाग्छ। यो ठाउँमा चाहिँ भाले फुल लागेको हुन्छ भने यो चाहिँ अहिलेकै वर्ष बढेको हो, जुन पोथी फुल हाल्नको लागि बढेको हाँगा हो र यसको टुप्पोमा आएर यहाँ चाहिँ पोथी फुल लाग्छ। यो पोथी फुल लागेको ठाउँमा चाहिँ फलेको छ। हामीले यसमा चाहिँ टिपाई गरिसकेको ठाउँ चाहिँ यहाँ प्रष्टसँग देख्न सकिन्छ। अब यसको यो फल लागेको ठाउँ चाहिँ यहाँ हजुरहरूले देख्नु भएको छ। यहाँ पोथी फुल फुल्यो र त्यसमा चाहिँ यो फल लाग्यो। यो फल चाहिँ यस्तो हरियो हुन्छ। यसलाई हामीले यो पाकेर झर्ने बेला नभइन्जेलसम्म हरियै हुन्छ। हरियो हुँदा हुँदै नै यो यहाँबाट फुट्छ। र प्रायः जस्तो हामीले कृषक दाजुभाइहरूले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि जस्तो हाडे ओखर र दाँते ओखर मिक्स भएर मिश्रित रूपमा अथवा नजिकैको 1000 मिटर वरिपरि क्षेत्रमा चाहिँ यदि तपाईँले दाँते ओखर लगाइराख्नुभएको छ र वन जङ्गलमा हाडे ओखर छ भने त्यस्तो बेलामा यसमा चाहिँ क्रसिङ हुने चान्स एकदम बढी हुन्छ र त्यो कारणले गर्दाखेरि आएका पछाडिका सन्ततिहरूमा चाहिँ हाडे टाइपको अलिकति साह्रो टाइपको यो फलहरू लाग्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि यदि व्यावसायिक रूपमा हजुरहरूले ओखर खेती गर्न चाहनुहुन्छ, गर्न गइराख्नु भएको छ भने वरिपरिका हाडे ओखरहरूलाई चाहिँ हामीले हटाएर त्यस पछाडि चाहिँ दाँते ओखरलाई मात्रै लगाउँदाखेरि अत्यन्त राम्रो हुन्छ। यो ओखरको रोग किराको बारेमा कुरा गर्नुपर्दाखेरि खासै यो शीतोष्ण बागवानी विकास केन्द्र मार्फा मुस्ताङमा रोग किराको त्यति प्रकोप छैन, त्यति समस्याको रूपमा चाहिँ लिइँदैन। तैपनि रोगमा हेर्ने हो भने यो ढुसीजन्य रोगहरू केही एन्थ्राक्नोज, त्यस्तै गरेर डाइब्याक जस्तो रोगहरू पनि लाग्ने गरेको पाइन्छ र त्यसको व्यवस्थापनको लागि हामीले यो कपर अक्सिक्लोराइड युक्त यो विषादीहरू चाहिँ प्रयोग गर्न सकिन्छ। अब यसको मुख्य किरामा हेर्ने हो भने यो डाँठ प्वाल पार्ने स्टिम बोरर भन्छौँ हामी, त्यस्तो खालको किराको समस्या यदाकदा अलिकति बढी धेरै सुक्खा हुने ठाउँहरूमा चाहिँ देखेको पाइन्छ र त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले यो पेट्रोलहरू प्रयोग गरेर, त्यस्तै गरेर मालाथियन प्रयोग गरेर हामीले त्यो प्वालमा रुवामा भिजाएर त्यसमा कोचिदिने र बाहिरबाट माटोले टालिदिएर त्यसको सजिलै व्यवस्थापन गर्न सकिन्छ। फल टिपाई गर्ने बेलामा ध्यान दिनुपर्छ, किन भन्दाखेरि हामीले काँचो फल पनि टिप्नु हुँदैन। अत्यधिक पाकेर त्यो आफै खसेर जाने बेलासम्म गऱ्यो भने पनि नष्ट हुने चान्स हुन्छ। त्यो कारणले गर्दाखेरि यसको फल चाहिँ सट्ट फुटेर लगभग 80% जस्तो त्यो बोक्राबाट छुटेर आएको हुन्छ। त्यतिखेरको बेलामा चाहिँ हामीले तल सङ्कलन गर्ने अनि त्यस पछाडि केही लट्ठीहरू प्रयोग गरेर टक्क फललाई मात्रै हानेर निकाल्ने, तर धेरै बेसगरी हाँगाहरू भाँचिने गरेर झटारो चाहिँ हान्नु हुँदैन। यो चाहिँ पाकेको फल हो, यो हामीले यहाँ हेर्न सकिन्छ। र अब यो झर्ने बेला हुन थाल्यो। यहाँ हेर्नुहोस् त, यो यसरी सट्ट फुटेको देख्न सक्नुहुन्छ। र हामीले 1-2 दिन यसलाई टिपेनौँ भने यो आफै खस्छ। त्यो खसिसके पछाडि हामीले यसलाई सङ्कलन गर्न सकिन्छ। यदि नजिक छ, हामीले हातैले भेटिन्छ भने यसलाई साधारणतया हामी यसरी नै टिप्न पनि सकिन्छ। यसरी अब यो ओखर फल हामीले टिपिसके पछाडि त्यो बोक्राबाट यो सम्पूर्ण त्यो भित्रको कडा भागलाई चाहिँ हटाउनु पर्ने हुन्छ र त्यसलाई लगभग हप्ता 10 दिन जस्तो छायामा हामीले सुकाएर त्यस पछाडि चाहिँ त्यो फललाई हामीले भण्डारण गर्न सकिन्छ अथवा ढुवानी गर्न सकिन्छ। ढुवानी गर्दा भण्डारण गर्दा यसमा खासै धेरै क्षति हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले सजिलैसँग 6-8 महिना चाहिँ हामीले यसलाई राखेर उपभोग गर्न पनि सकिन्छ। र साधारणतया यसको बोट एकदम ठुलो हुने कारणले गर्दाखेरि यदि व्यवसाय गर्दै हुनुहुन्छ भने तल यसको फेदबाट चाहिँ हामीले तल वरिपरि जालीहरू थापिदियो भने रातभरि त्यहाँ फलेर पाकेको यो फलहरू चाहिँ झर्ने, त्यहाँ कलेक्सन हुने र बिहान चाहिँ हामीले उठाउन सकिन्छ सजिलो तरिकाले। र कतिपय यो विदेशी मुलुकहरूमा हेर्ने हो भने त अलिकति यो मेसिनहरू युज गरेर, त्यो हल्लाउने मेसिनहरू युज गरेर नै ओखरहरू कलेक्सन गरेको पनि देखिन्छ।
यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोला। हवस् त, कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को साता यस्तै जानकारीमूलक कार्यक्रम लिएर फेरि आउनेछौँ।